वर्षा होस् या हिउँदयाम जुनसुकै समयमा पनि झर्ने पहिरोको कारण असुरक्षित बनेको बुटोलदेखि दोभानसम्मको सडकलाई सुरक्षित बनाउन सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण हुँदैछ। सही सुरुङ मार्ग निर्माणको लागि अहिले दैनिक 8 घण्टा सडक खण्ड बन्द गरेर डाइभर्सन निर्माणको काम भइरहेको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले 10 महिना अघि ठेक्का सम्झौता गरी डिपिआर तयार गरेर सडक विभागमा पेश गरेको छ। डिपिआर स्वीकृत भएपछि बल्ल निर्माणको चरण सुरु हुनेछ। सुरुङ मार्ग निर्माणको पूर्व तयारीको लागि निर्माण कम्पनीले अहिले डाइभर्सनको काम सुरु गरेको हो।
सिद्धबाबा सुरुङ मार्गको करिब 10 महिना अगाडि ठेक्का प्रक्रिया भएको इपिसी प्रोसेसबाट काम गर्ने गरी ठेक्का आह्वान भएको, ठेक्का सम्झौता भइसकेको र यसको लागि चाइनिज कम्पनीबाट अहिले चाहिँ काम बनाउन पहिलो चरणको काम चाहिँ सुरु भएर अन्तिम चरणमा छ। पहिलो चरण भनेको एउटा डिपिआर पेस गर्ने हो, डिजाइन पेस गर्ने। त्यो डिजाइन पेस भइसकेको छ र त्यसको चाहिँ अहिले एग्रिमेन्ट हुन बाँकी छ। र निर्माण कार्यको हकमा अब यो डिपिआर स्वीकृत भइसकेपछि निर्माणको चरणमा जान्छ र निर्माणको पूर्व तयारीहरू जस्तो डाइभर्जन रोडहरू तयार गर्ने अनि साइट क्याम्पहरू राख्ने, ल्याब इन्स्टल गर्ने कामहरू चाहिँ भइराखेका छन् अहिले। र अब केही समयमा भनौँ न, अब आशा गरौँ एक महिना जति भित्रमा यो चाहिँ सायद निर्माण चरणमा जान्छ होला।
तल्लो सिद्धबाबादेखि दोभानसम्मको सडक नै असुरक्षित रहेको छ, तर जियोलोजिकल अध्ययनबाट सिद्धबाबा मन्दिरदेखि रामापिथेकस पार्कसम्म बढी जोखिम रहेकाले यही क्षेत्रमा सुरुङ मार्ग निर्माण गर्न लागि हो। सुरुङ 1126 मिटर लम्बाइसँगै डबल लेन र 3वटा साइड टनेल सहितको निर्माण हुनेछ।
सिद्धबाबा मन्दिरदेखि हाम्रो रामापिथेकस पार्क भन्छ जुन ड्याम साइट भन्दा थोरै मासतिरसम्म त्यहाँसम्म जम्मा 1126 मिटर यसको लम्बाइ रहन्छ र यो डबल लेनको हुन्छ। र यसमा बिचबाट 3वटा एक्जिट पोइन्टहरू भन्नाले 3वटा साइड टनेलहरू चाहिँ 3वटा बन्छ। लामो टनेल, धेरै लामो टनेल बनाउँदाखेरि अब कस्ट पनि बढ्न जाने र त्यसको लागि अब जस्तो पहिला सुरुमा कुरो उठेको करिब 2.5-3 किलोमिटरको कुरा पनि उठ्या हो। पछि अब यो कस्टको कुरा पनि भयो र त्यसको चाहिँ जियोलोजिकल अध्ययन गर्दाखेरि अब त्यसमा जुन चाहिँ सुरुको पार्ट तल्लो सिद्धबाबादेखि माथिल्लो सिद्धबाबासम्मको भागलाई र अनि त्यसपछि त्यो अहिले जहाँ बन्यो रामापिथेकस पार्कदेखि अगाडिपट्टिको भागभन्दा सबभन्दा बढी जोखिमयुक्त भनेको सिद्धबाबा मन्दिरदेखि रामापिथेकस पार्कसम्म भएको कारणले गर्दा त्यो एरियालाई चाहिँ छानेर त्यसमा राखिएको छ। र त्यसमा अर्को कुरा के भन्दाखेरि स्लोप प्रोटेक्सनहरू अथवा चाहिँ त्यो रक नेटिङहरू जुन चाहिँ माथि को ढुङ्गा खस्ने सम्भावना बढी भएको ठाउँ भएको हुनाले त्यो ठाउँलाई राखिया छ। अरू ठाउँको लागि चाहिँ त्योभन्दा अगाडि पछाडि दुवैतिरको लागि चाहिँ त्यो जुन माथिबाट ढुङ्गा खस्ने छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने कार्य पनि यही ठेक्काभित्रै हुन्छ।
त्यो के कुन प्रविधिबाट हुन्छ त्यो?
त्यो विभिन्न हुन्छ। उसले चाहिँ अहिलेसम्म चाहिँ अब सबै ऊ चाहिँ प्रविधि पेस गरिसकेका छैन, होइन, त्यो अवस्था छैन। तर त्यसको लागि चाहिँ अब रक नेटिङहरू होला अथवा चाहिँ एङ्करिङहरू होला, होइन, विभिन्न प्रविधिहरू प्रयोग गरेर त्यो चाहिँ माथि ढुङ्गाहरू रोक्ने, त्यसलाई चाहिँ पहिरो खस्नबाट चाहिँ जोगाउने, होइन, त्यो दुर्घटना हुनबाट जोगाउने त्यो कामहरू चाहिँ यही ठेक्काभित्रै हुन्छ। त्यसमा
वर्षामा हिलो र हिउँदमा ढुङ्गासहितको धुले पहिरो बुटोल तानसेन सडक खण्डको मुख्य चुनौती हो। सुरुङ मार्ग निर्माण हुने भएपछि यात्रु पनि खुसी छन्।
सिद्धबाबा एरियामा धेरै एक्सिडेन्टहरू भइरहेको पनि पहिलेदेखि धेरै क्षति भोग्न परेको छ हामी यहाँका जनताहरूले। यो छिटोभन्दा छिटो सुरुङ मार्गबाट छिटोभन्दा छिटो काम सम्पन्न भए, राम्रोसँग सञ्चालन भइदिएदेखि यात्रुहरूलाई धेरै सुविधा, हामी जस्ता यात्रुहरूलाई धेरै सुविधा हुने थियो अनि एक्सिडेन्टबाट धेरै बच्ने।
5 वर्षमा सक्ने गरी सुरुङ मार्ग निर्माणको लागि 7 अर्ब 34 करोड 21 लाख रुपियाँ रकममा ठेक्का सम्झौता गरिएको हो।
यसको लागत भनेको अहिले 7 अरब 34 करोड छ।
अहिले निर्माण कम्पनीले साइड क्याम्प बनाउने, वाल लगाउने, साइड क्लियर गर्ने, डाइभर्सन सडक बनाउने, गुणस्तर मापनको ल्याब इन्स्टल गर्ने, कर्सर प्लान्ट बनाउने लगायतका पूर्व तयारीको काम गरिरहेको छ।
के छ र? ल अहिले पठाउनुहोस् न, के भन्छ मलाई मेसेन्जर पठाउनुहोस्। हो, यहीँबाट भत्काएर छिर्ने हो, यता तलतिर झार्ने होला। हजुर, समाचार के हो खास? कहाँ कहाँले? तिर उसले त्यो छानेर
ठिकै 2 बजी आउँदैछ नि।
यहाँबाट खनाउँछ। के खिच्न लाग्यो गाडी यहाँ खोल्न लाग्यो। गर्छ अनि।